दर्शकवृन्द, इलाका प्रहरी कार्यालय बुटवल र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अपरेसन चार्ली नाम दिएर सञ्चालन गरेको नक्कली नोट सम्बन्धी अनुसन्धानले ठूलो सफलता हासिल गरेको छ। रूपन्देहीमा नक्कली नेपाली नोट छाप्ने गिरोहमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 13 जितगढ स्थित एक घरमा दुईवटा कोठा भाडामा लिई नक्कली नोट छाप्ने कम्पनी सञ्चालन गर्दै आएको प्रहरीले फेला पारेको हो। उनीहरूको साथबाट 1000 दरको नेपाली नक्कली नोट छाप्ने मेसिनसहित नक्कली नोट बरामद गरिएको छ। 1000 दरको नक्कली नेपाली नोट 622 थान अर्थात् 6,22,000 नक्कली नोट प्रहरीले बरामद गरेको छ। असार 26 गते बुटवलमा चिनजानकै आधारमा गङ्गा कुमारी पूर्व छानेले एक महिलालाई ई सेवा मार्फत 2100 रुपैयाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजार हजारको नोट र 100को अर्को नोट गरी 2100 रुपैयाँ दिएकी थिइन्। पछि ती दुईवटा हजार हजारको नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएका थिइन्। त्यसपछि प्रहरीले पूर्वछानेलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिन उपकरणसहित प्रहरीले 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब परीक्षक डीएसपी कृष्ण कुमार चन्दले बताएका छन्। प्रहरीले उनीहरूको साथबाट फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, नक्कली नोट कटिङ गर्न प्रयोग हुने मेसिन, नक्कली नोट प्रिन्ट गर्न प्रयोग हुने प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग हुने पेपर, नक्कली नोट बनाउन प्रयोग हुने chemical, lamination machine, plastic paper र 6वटा मोबाइल पनि प्रहरीले बरामद गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब परीक्षक निशान श्रीवास्तवले बताएका छन्। पक्राउ पर्नेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 सिर्जना नगर बस्ने 36 वर्षकी गङ्गा कुमारी पूर्व छाने, कास्कीको पोखरा महानगरपालिका 1 बस्ने कृष्ण भनिने किरण कृष्ण तिवारी, भक्तपुरको चाङ्गुनारायण नगरपालिका 1 बस्ने रामचन्द्र खत्री, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 बस्ने सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 बस्ने वर्ष 38को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थान बस्ने वर्ष 49को बासुमित्र आनन्दलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
यो विषय चाहिँ विशेष गरी केही समय अगाडिदेखि मिति 2082 साल 12 महिना 22 गतेदेखि यो श्रृङ्खला रूपन्देही जिल्लामा चाहिँ सुरु हुन्छ। विशेष गरी हजार दरका नेपाली नोटहरू बजारमा सर्वसाधारण नागरिकलाई झुक्क्यानमा पारेर चाहिँ चलन चल्तीमा आएका कुराहरू हाम्रो जानकारीमा आउँछ र हामीले चाहिँ यसमा इन्भल्भ भएका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँदा चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दुईजनालाई 2082 12 22 गते नियन्त्रणमा लिएर मुद्दा चलाउँछ र मुद्दा चलाइसके पश्चात यो प्रतिवादी 2,25,000 धनौटीमा छुट्छ। तत्पश्चात पुनः 2082 साल 12 महिना 26 गते पुनः एकपटक चाहिँ नक्कली नोटको हजार दरका चाहिँ नोटहरू पुनः चाहिँ बजारमा चाहिँ आएको कुराहरू जानकारीमा आउँछ र त्यसको अनुसन्धानका क्रममा पुनः चाहिँ यो देवचुली नगरपालिकाको यो घटना हो, त्यहाँ देखिसके पश्चात त्यस घटनामा प्रहरीले अनुसन्धान गर्छ र 21 थान नक्कली नोटसहित चाहिँ त्यसमा संलग्न व्यक्तिलाई चाहिँ कानुनी कारवाहीको लागि दायरामा ल्याउँछ र पूर्वपक्षका लागि कारागारमा चाहिँ जेल चलान गर्छ। यो कुरा यतिमै यो श्रृङ्खला टुङ्गिँदैन। पुनः 2083 साल 2 महिना 7 गते लुम्बिनी अन्तर्गत चाहिँ नक्कली नोटको कारोबार भइरहेको कुरा प्रहरीले जानकारी पाउँछ र प्रहरीले अपरेसन सञ्चालन गर्दा त्यहाँ चाहिँ सामान्य खाले प्रिन्टर, कलर प्रिन्टर, कैँची, फोटोकपी पेपरको प्रयोग गरेर हजार दरका नोट छापेर बजारमा चाहिँ मान्छेलाई झुक्क्यान बनाएर चाहिँ सञ्चालनमा ल्याएको पाइयो र त्यसमा पनि मुद्दा चलाएर त्यो मान्छेलाई प्रपक्षका लागि थुनामा चाहिँ पठाइन्छ। यही क्रममा चाहिँ अनुसन्धान प्रहरीले विभिन्न एङ्गलले गइरहेको अवस्थामा चाहिँ मिति 2083 साल 3 महिना 26 गते बुटवलमा एकजना महिलालाई उसकै चिरपरिचित नामको एकजना अर्को महिलाले, उहाँको नाम चाहिँ गङ्गा कुमारी पूर्व छाने हो, उहाँले चाहिँ मलाई 2100 रुपियाँ ई सेवा मार्फत चाहिँ आफ्नो चिनेको साथीलाई चाहिँ ट्रान्सफर गरिदिनु, म तपाईँलाई नगद रुपियाँ दिन्छु भनेर उहाँसँग 2100 रुपियाँ चाहिँ ई सेवा मार्फत ई ट्रान्जेक्सनका लागि अनुरोध गर्नुहुन्छ। अनुरोध गरिसके पश्चात ई सेवामा चाहिँ 2100 रुपियाँ उहाँले चाहिँ ट्रान्सफर गर्नुहुन्छ र उहाँले हजार हजार दरका दुईटा नोट उहाँलाई फिर्ता दिनुहुन्छ भने 100को चाहिँ एउटा नोट पनि थप दिनुहुन्छ। उहाँ चाहिँ पछि कालान्तरमा गएर एक दुई दिनपछि किनबेचको क्रममा चाहिँ सामान किन्न मार्केटमा जाँदा बुटवलमै पसलेले यो त एउटै नम्बरको चाहिँ दुईटा नोट हो, यो त नक्कली हो भनेर उहाँलाई जानकारी गराएपछि उहाँ झस्किनुहुन्छ र आएर इलाका प्रहरी कार्यालय बुटवलमा उहाँले चाहिँ जानकारी गराउँछ, मलाई फलानो मैले चिनेको गङ्गा कुमारी पूर्व छानेले मलाई ई सेवा मार्फत 2100 ट्रान्सफर गर्न लगायो, जसमध्ये 100 रुपियाँ चाहिँ सक्कली थियो, 2000 रुपियाँ चाहिँ हजार हजारका नोटहरू एउटै नम्बर प्लेटको नक्कली यो यसरी मलाई दिएर ठगी गर्यो, उहाँलाई चाहिँ आवश्यक कारवाही गरी पाऊँ भनेर निवेदन दिनुहुन्छ। निवेदन दिइसके पश्चात तत्कालै इलाका प्रहरी कार्यालय बुटवलले चाहिँ जिल्ला प्रहरी कार्यालय जानकारी गराउँछ। हामीले चाहिँ तालुक प्रहरी कार्यालय लुम्बिनी प्रदेश प्रहरी कार्यालयलाई जानकारी गराउँछौँ र लुम्बिनी प्रदेश प्रहरी कार्यालयको संयोजकत्वमा तत्कालै जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलबाट संयुक्त प्रहरी टोली निस्किन्छ र एउटा अपरेसन चार्ली नामाङ्कन गरेर अब यो नक्कली नोटको बिगबिगी पटक पटक भयो, अब यसलाई चाहिँ जड शून्य बनाउनु पर्छ भनेर चाहिँ तत्परता देखाउँछ र यो टोलीले तत्कालै अपरेसन गर्छ। यो 28 गते प्रहरीका चाहिँ सूचना प्राप्त भएको हो। प्राप्त भइसकेपछि तत्कालै चाहिँ गङ्गा कुमारी पूर्व छानेलाई उहाँलाई नियन्त्रणमा लिएर उहाँको घर खानतलासी गर्ने क्रममा उहाँको घरबाट चाहिँ प्रहरीले चाहिँ केही रकम चाहिँ बरामद गर्दछ। 103 थान नोट चाहिँ बरामद गर्दछ। बरामद गरिसके पश्चात यो नोट तपाईँसँग कहाँ, यसमा कसको संलग्नता छ भनेर प्रारम्भिक अनुसन्धान गर्ने क्रममा उहाँले कृष्ण भन्ने किरण कृष्ण तिवारी, यसको पनि यो नोटमा संलग्नता छ, उसलाई यहाँहरूले नियन्त्रण ल्याएपछि केही कुराहरू जानकारीमा आउँछ भनेपछि बुझ्दै जाँदा उहाँ चाहिँ पोखरामा चाहिँ बस्नु हुँदो रहेछ। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 1 बस्ने हुँदो रहेछ। तत्कालै इलाका प्रहरी कार्यालय बुटवलबाट टोली मोबिलाइज भएर जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वय गर्छ र यो कृष्ण भन्ने किरण कृष्ण तिवारीलाई तत्कालै 28 गते नै बेलुका नियन्त्रणमा लिन सफल हुन्छ। उहाँलाई नियन्त्रणमा लिएर प्रारम्भिक रूपमा सोधपुछ गर्दा उहाँले यसमा रामचन्द्र खत्रीजीको चाहिँ पनि संलग्नता छ, उहाँलाई यहाँले चाहिँ नियन्त्रणमा लिनुभयो भने थप कुरा चाहिँ पुष्ट्याइ हुन सक्छ भनेर जनाउ दिइसके पश्चात तत्कालै रामचन्द्र खत्रीलाई नियन्त्रणमा लिएर अनुसन्धानको कार्य चाहिँ अगाडि बढ्छ र नियन्त्रणमा लिइसके पश्चात रामचन्द्रजीको घर पनि खानतलासी गर्ने क्रममा त्यहाँबाट पनि नक्कली नोट चाहिँ बरामद हुन आउँछ। 478 थान चाहिँ त्यहाँबाट बरामद हुन्छ। यो चाहिँ किरण कृष्ण तिवारीजीको घरबाट चाहिँ 478 थान नोट बरामद हुन्छ र यो रामचन्द्र खत्रीजीलाई चाहिँ अनुसन्धान गर्दा उहाँले चाहिँ रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 जितगढी स्थित बालकुमारी घरती मगरजीको घरमा चाहिँ यो कारखाना सञ्चालनमा छ भनेर उहाँले चाहिँ अनुसन्धानको क्रममा प्रहरीलाई चाहिँ जानकारी गराउनुहुन्छ र 29 गते प्रहरीले उक्त ठाउँमा गएर चाहिँ कानुन बमोजिम खानतलासी गर्दा त्यहाँ दसीका धनमालसहित चाहिँ बरामद हुन्छन् र प्रहरीले चाहिँ थप जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला भक्तपुर चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 1 बस्ने रामचन्द्र खत्री, त्यस्तै जिल्ला दोलखा सैलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38 को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने अन्दाजी वर्ष 49 को बासुमित्र आनन्दलाई समेत नियन्त्रणमा लिएर खानतलासी गर्दा त्यहाँ प्रिन्टर, त्यसै चाहिँ नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ। र 2083 साल 3 महिना 30 गते सम्मानित जिल्ला अदालत रूपन्देहीबाट मुद्रा सम्बन्धी कसुरमा यी प्रतिवादीहरूलाई दिन 5 म्याद थप भई अहिले इलाका प्रहरी कार्यालय बुटवलबाट थप अनुसन्धान चाहिँ कार्य जारी रहेको छ। अहिले हामी यहाँहरूलाई चाहिँ ती इक्विपमेन्ट प्रयोग भएका मेसिनहरू र नोट छाप्ने चाहिँ अन्य उपकरणका साथसाथै छापिएका नोटहरू पनि हामी यहाँहरूलाई अहिले चाहिँ यहाँ देखाउँछौँ।